बेलबारीमा आदिवासी जनजातिहरूले दीप र्याली गरेर शनिबार 25औं विश्व आदिवासी दिवस मनाएका छन्। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वयन परिषद बेलबारीको आयोजना भएको दीप र्याली बेलबारी नगरपालिकाको कार्यालय भवन परिसरबाट सुरु भएको थियो भने बेलबारीको मुख्य बजार परिक्रमा गरेर मालपोत चोकमा फर्किएर कोटसभामा परिणत भएको थियो। र्यालीमा विभिन्न जातिका आदिवासीहरूले आफ्नो मौलिक सांस्कृतिक पोसाकमा सहभागी भएका थिए।
विभेदकारी संविधान संशोधन गर, पहिचान सहितको संघीयता ग्यारेन्टी गर, पहिचान सहितको संघीयता ग्यारेन्टी गर, पहिचान विरोधी मुर्दाबाद, समानुपातिक समावेशी विरोधी मुर्दाबाद, जातीय स्वायत्तता सुनिश्चित गर, पहिचान सहितको संघीयता ग्यारेन्टी गर, संघीयताको मूल मर्मलाई सुनिश्चित गर, संघीयताको मूल मर्मलाई सुनिश्चित गर, लोकसेवा आयोगको असंवैधानिक विज्ञापन खारेज गर, लोकसेवा आयोगको असंवैधानिक विज्ञापन खारेज गर, राज्य व्यवस्था समितिको निर्देशन पालना गर, जातीय स्वायत्तता सुनिश्चित गर, जातीय स्वायत्तता सुनिश्चित गर।
कोटसभालाई सम्बोधन गर्दै आदिवासी जनजाति अभियन्ता गोपाल देवानले नेपालमा आदिवासीहरूको प्राकृतिक स्रोत साधनमाथिको अधिकारमा मात्र नभएर संविधानमा पनि खारेज गरेको बताए। उनले अहिलेको संविधान आदिवासीको लागि कालो संविधान भएको मत व्यक्त गरेका छन्। आदिवासीहरूको अधिकार हनन कार्य निरन्तर रहे देशको सरकार विरुद्ध लाहुर निपले सर्वोच्च अदालतमा मुद्दा हाल्ने देवानले चेतावनी दिएका छन्। सर्वोच्च अदालतले न्याय नदिए अन्तर्राष्ट्रिय न्यायालय आईसीजेमा पनि मुद्दा हाल्ने उनले बताए।
आदिवासीहरूको अधिकार हनन हुन्छ, सांस्कृतिक अधिकार, शैक्षिक अधिकार, स्वास्थ्यको अधिकार, त्यहाँनिर भएका सामाजिक अधिकार, त्यहाँनिर भएका प्राकृतिक संसाधन माथिको अधिकार, त्यहाँनिर भएको विस्थापनको अधिकार, त्यहाँनिर भएको हाम्रो भाषाको अधिकार, यी विभिन्न अधिकारहरू हनन भएको ठाउँमा हामीले गएर त्यहाँ प्रतिवेदनहरू तयार गर्छौँ र यो देशको सरकारको विरुद्धमा हामी मुद्दा हाल्छौँ, सर्वोच्चमा मुद्दा हाल्छौँ। भएन भने हामी त्यही मुद्दा लिएर अन्तर्राष्ट्रिय न्यायालय आईसीजे भनेर भन्छ, जो स्विजरल्यान्डमा छ, अन्तर्राष्ट्रिय न्यायालयमा हामीले मुद्दा हाल्छौँ र हालिरहेका छौँ।
सो कोटसभालाई सम्बोधन गर्दै धिमाल विकास केन्द्रका महासचिव केदार धिमालले देशमा आदिवासी जनजातिहरूले राजनीतिक अधिकार प्राप्त गर्न नसकिरहेको बताए। नेपालको संविधान 2072ले प्रत्यायोजन गरेको अधिकार पनि आदिवासी जनजातिले नपाएको महासचिव धिमालले बताए। महासचिव धिमालले बेलबारीमा स्थानीय सरकारले धिमाल समुदायलाई बहिष्कार गरेर वार्ड नम्बर 11 स्थित धिमालहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थलमा धिमाल समुदायहरूसँगको समन्वयन बिना अहिले स्वास्थ्य कार्यालयको नाममा भवन निर्माण गरिरहेको बताएका छन्।
यो वार्ड नम्बर 11 मा पनि धिमालहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थलमा वार्ड नम्बर चाहिँ 11 ले त्यहाँ स्वास्थ्य कार्यालयको नाममा तपाईँको एउटा भवन निर्माण गर्दैछ। धिमालहरूको सहमतिको चाहिँ नगराइकन धिमालहरूलाई चाहिँ बन्देजमा राखेर धिमालहरूलाई बहिष्करण गरेर त्यहाँनिर जो भवन निर्माण गरेको छ हामीले त्यसको विरोध जनाइसकेका छौँ।
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वयन परिषद बेलबारीका अध्यक्ष तिलक प्रसाद राईले कोटसभालाई सम्बोधन गर्दै वर्तमान सरकारले निकालेको लोकसेवा आयोगको विज्ञापन त्यो आरक्षणको विरुद्ध, समावेशीको विरुद्ध रहेको बताउँदै खारेजीको माग राखेका छन्। कार्यक्रम अध्यक्ष राईको अध्यक्षतामा सम्पन्न भएको हो।